ल हेर्नु साथीहरू, हाम्रो गभर्मेन्ट मिडल स्कुल हामी सबैको एउटा यादगार स्कुल। हेर्नु अहिले यो धेरै नै यसको अवस्था बिग्रिसकेको छ। यता नयाँ बन्दैछ है, यतापट्टि साथीहरू नयाँ बिल्डिङ बन्दैछ। 2 करोड 40 लाखमा नयाँ बिल्डिङ बन्दैछ। हेर्ने हामी यो बिल्डिङको कुना कुनामा हाम्रो यादहरू बसेको छ। याद यहीँ बसेर हामीले फोटो खिच्ने गर्थ्यौँ। त्यहाँ घन्टी बजाउने गर्थ्यौँ हामीले। यो टोइलेट त सबैलाई याद होला नि, यो पुरानो टोइलेट है। है पहिला यो यहाँदेखि यो टोइलेटमा पुग्नुको लागि जाँदाखेरि यति धेरै टाइम लागेको जस्तो लाग्थ्यो है, यति धेरै टाइम लागेको जस्तो लाग्थ्यो है। एउटा म सानोको घटना सुनाउँछु है साथीहरू। यहाँ यो पछाडिपट्टि चाहिँ एउटा के अरे खाल्डो थियो, यसको सेफ्टी ट्याङ्की। पत्ता नै म सानोमा यहाँ के चरा मार्दै आउँदाखेरि यहाँ म खाल्डोमा पसेको मलाई अहिले पनि याद छ। मेरो रतनले त्यहाँबाट मलाई निकालेको त्यो सानोको घटना म अहिले पनि मेरो उयसमा चाहिँ आइरहन्छ कि म पसेको नि त यहाँ। त्यो बेला मैले भने कि भनेन यार यो कुरा। ए यतापट्टि हाम्रो बोइज होस्टेल हुने गर्थ्यो। ल साथीहरू, अब नयाँ बन्दैछ है स्कुल। सुन्नुमा आउँछ यो पुरानो बिल्डिङलाई चाहिँ अब आधा आधा राख्छ होला नि,
त्यस्तै भन्दै थियो, आधा भाँच्छ भन्नु।
आधा भाँच्छ होला। हुन्छ। पहिला कत्रो ठुलो लाग्थ्यो नि यो भित्रभित्र हामी छिर्थ्यौँ नि यो क्लासरुम। ऊ त्यहाँ घन्टी राख्थ्यो नि त है, यहाँ घन्टी राख्थ्यो कि यहाँ। यो घन्टी बजाउनुको लागि हामी यति के अरे तछाड मछाड गर्थ्यौँ है। एकचोटि मेरो घटना के, यी यहाँ हामी चलसार भनेपछि यस्तो डर लाग्थ्यो होइन। म यहाँबाट दौडेर आउँदाखेरि चलसारसित डङ्ग ठोकेको, चलसारले मलाई कानमा समातेर ए बच्चे भनेर मलाई कान समातेको कहिले पनि म बिर्सिन्न। यी यहाँ स्टोर हुने गर्थ्यो है, अहिले पनि छ स्टोर नि। यो स्टोरमा हामीले नयाँ किताब त पाउँथेन होला है, पुरानो किताब हामी बेच्थ्यौँ है। मतलब बेच्थ्यो भन्दाखेरि साटासाट गर्ने हाम्रो यो हुन्थ्यो यो स्टोर। तपाईँ हामीले सबैले सम्झेको होला यो कुरा। यो स्टोरमा हामीले पुरानो किताब साट्ने गर्थ्यौँ, त्यस्तो बेला पनि थियो जमाना। ए पहिला यहाँसम्म थियो, पहिला यहाँसम्म थियो नि, पछि यो एड गरेको हो। यो 2 करोड 40 लाखको ठेक्का चाहिँ हाम्रो कमल ठेकेदारले लिएको हो। हाम्रो यहाँ 2 करोड 40 लाखको अहिले मेरो प्रोजेक्ट साइटमा हेर्नु आइज भनेर चाहिँ मलाई बोलाएको हुनाले म यहाँ आएको आज बिहान बिहान मर्निङ वाक गर्दै। ल हेर यो सिँढी कत्रो अग्लो लाग्थ्यो हामीलाई पहिला है, तर यो भत्किएर जाँदैछ, दुःख लाग्दो कुरो। यहाँ
भत्केर जाँदैछ, मतलब जेसिबीले भन्छ भने।
जेसिबीले भत्काएको है। यहाँ थियो यो साइन्स ल्याब थियो है यहाँ, यो साइन्स ल्याब थियो होइन र, साइन्स ल्याब थियो नि यहाँ, यो साइन्स ल्याब हो। हाम्रो टिचर्स रुम हुने गर्थ्यो यो, अहिले पनि टिचर्स रुमै होला है। स्टाफ रुम भन्थ्यो। ल don't quit.
हेलो, अब आउँछु।
ल यो कोरिडोर,
ए
यहाँ यो कत्रो ठुलो लाग्थ्यो पहिला यो कोरिडोर। यहाँ पहिला हामीले एक्सटेम्पर स्पिचहरू, डिबेट कम्पिटिसनहरू यहीँ बिचमा गर्थ्यौँ हामीले, कत्रो ठुलो लाग्थ्यो। अहिले त है। ल यस्तै छ ललितपुरको वातावरण, मर्निङको वातावरण। यतिखेर कति 8 बजेको छ, कम्पाउन्डिङ भएको छ। यही ठाउँमा हामीले चाहिँ एसेम्ब्ली गर्ने गर्थ्यौँ। यहाँ उभिएर हामीले चाहिँ I am an Indian भनेर चाहिँ प्लेज र नेसनल एन्थमहरू गाउने गर्थ्यौँ। The big room, हेडमास्टरको रुम है। यहाँ यो रुमबाट चाहिँ हामी क्रस हुनुको लागि यति डराउँथ्यौँ। पकडिएको गाँची है।
यहाँबाट लिच्ची गाँची थियो
यहाँ लिच्ची गाँची थियो नि है।
माथि।
ऊ त्यहाँ हामीले चाहिँ के अरे भेजिटेबल हामीले उयो लगाउँथ्यौँ नि होइन, तरकारी। ऊ त्यहाँ एउटा उयो पनि थियो, रेनगोज पनि थियो। रेनगोज भन्ने कुरा थाहा होला साथीहरूलाई। हामी पानी कति परेको भनेर चाहिँ त्यसको चाहिँ नाप्नु पर्थ्यो। एकजना दाइ हुनुहुन्थ्यो, उहाँले त्यो सधैँ आएर नाप्नुहुन्थ्यो रेनफल हुँदाखेरि, मतलब बर्खाको दिनमा पानी कति पर्यो भनेर चाहिँ नाप्नुको लागि। पहाड
अब त वाल बन्यो
वाल बन्यो, चकाचक वाल बनेको छ।
सेकेन्ड्री पो बन्छ कि भन्ने कुरा पनि सुन्छु।
सेकेन्डरी लेभलमा अपग्रेड हुन्छ होला, हुन्छ, नभए नि अब जेडपिएम अब हाम्रो आफ्नै बाप्लालुम भएको छ। म अब उहाँलाई भनेर यसलाई अपग्रेड गर्न लगाउनु पर्ला। यो ठाउँ पहिला यहाँ हाम्रो कमल दाई, विमल दाई, निर्मल दाई, अरुणाहरूको घर हुने गर्थ्यो यहाँ। यो हेर्नु त कत्रो ठुलो भयो यो
उयो ट्याङ्की देखाएन, ट्याङ्कीले चिन्छु नि सबैले। त्यो ट्याङ्की पो थाहा।
ट्याङ्की। अहिलेको अवस्था यस्तो छ कि। ओके, अब सबैभन्दा महत्त्वपूर्ण ठाउँ, सबैलाई याद हुने इन्डिया गेट देखाउनु गइरहेको छु। इन्डिया गेट ट्याङ्की। यो ट्याङ्की चाहिँ किन बनाएको होला भन्ने कुराहरू तपाईँहरूले भनिदिनु होला है। यो ट्याङ्कीको इतिहास के छ एक्ज्याक्टली, हाम्रो हामीभन्दा सिनियर दाई अङ्कलहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा होला। यो ट्याङ्कीको इतिहास मैले बुझेको यहाँ एमटी मोटर ट्रान्सपोर्ट डिपार्टमेन्ट हुने गर्थ्यो। ऊ त्यहाँ पानी के अरे गाडी धुने उयो पनि छ त्यहाँ। ल मार्केट लाइनको झलक हेर्नुहोस्, यतापट्टि आइडिबिबी। ल यति भन्दै मेरो सानो यो मिनी ब्लग यहीँ सिद्ध्याउँछु। Have a good day, thank you.